माघको पहिलो साता अमेरिकाले नेपालमा अमेरिकी सहयोग नियोग युएसएड मार्फत आउने सहयोग रोक्यो। लगत्तै फागुनको पहिलो साता अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC स्थगन गरेको सूचना आयो।
अमेरिकन सहयोग कटौतीले नेपाल मात्रै होइन कि नेपाल जस्ता धेरै विकासशील मुलुकहरूलाई असर पारेको छ। 23वटा विकासशील मुलुकहरूको त कुल राष्ट्रिय उत्पादन 1% घट्ने प्रक्षेपण भइसकेको छ र 8वटा मुलुकहरूको चाहिँ नि कुल राष्ट्रिय उत्पादन 3 देखि 5% कटौती हुने जस्तो लक्षण देखा परेको छ भने समग्रमा करिब अरू 8वटा मुलुकहरूको चाहिँ नि वैदेशिक सहयोग नै एक तिहाईले कटौती हुने सन्दर्भ अगाडि आइसकेको छ। त्यस हिसाबले गर्दा नेपाल पनि यिनी कुनै समूहभित्र पर्छ।
अमेरिकाले एकपछि अर्को अनुदानका कार्यक्रम रोकिरहेका बेलामा बेलायतले पनि विकास सहायता घटाउने निर्णय गरेको छ। यसले नेपालका लागि सबैभन्दा ठूलो दातृ निकाय रहेको अमेरिकासँगै अन्य देशबाट आउने अनुदान पनि क्रमशः घट्दै जाने देखिएको छ। किनभने दातृ मुलुकहरूको आर्थिक सहयोग तथा विकास सङ्गठन अर्थात् OECD मा आबद्ध देशहरूले सहायता रकम घटाइरहेका छन्। यसको प्रत्यक्ष असर नेपालको बजेटमा समेत पर्ने देखिएको छ।
विश्व अर्थतन्त्र नै एउटा शिथिलताबाट अलिकति तङ्ग्रिरहेको अवस्थामा धेरै OECD का सदस्य राष्ट्रहरूले आफ्नो सहायता कटौती गरिराखेको, सहायतालाई फरक ढङ्गले त्यसलाई चाहिँ दिइराखेको अवस्थामा र हामीले सहायता लिनको लागि पनि आफ्नो क्षमता अभिवृद्धि गर्न नसकेको, हाम्रा आफ्ना कमजोरीहरू पनि एकातिर छन्। यस हिसाबले गर्दाखेरि आगामी आर्थिक वर्षको बजेट निर्माणको प्रक्रिया, बजेटको वास्तविकता, हामीले आफूलाई गर्नुपर्ने सुधार चाहिँ नि अत्यन्त पेचिलो बनेर जाने स्थिति प्रष्ट छ।
चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्ब 30 करोडको बजेट कार्यान्वयन गरिरहेको छ, जसमा वैदेशिक अनुदानबाट 52 अर्ब 35 करोड र वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड प्राप्त गर्ने लक्ष्य छ। अर्थात् कुल बजेटमा बाह्य ऋण तथा अनुदानको हिस्सा 14% हाराहारी छ। कुल बजेटमा 18% मात्रै विकास खर्च छुट्याइएको छ। यसले के देखाउँछ भने अधिकांश विकासका काममा हामी विदेशी अनुदान तथा ऋणमै भर पर्नु परेको छ। यो अवस्थामा देश ग्रे लिस्टमा परेसँगै ऋणको ब्याज पनि महँगो हुने भएको छ। सरकारले 19 खर्बको बजेट तयारी गरिरहेका बेला स्रोतमा चाप पर्ने देखेको भन्दै बजेटको आकार नै घटाउन विज्ञको सुझाव छ।
जो अहिले विदेश सहायतामा सञ्चालित छन्, फन्ड हामीले फन्ड उनीहरूकै राखेर स्रोत कायम गरेर बजेट अगाडि के अरे आयोजना अगाडि बढाएको छन् भने तिनीहरू त प्रभाव पर्ने नै भए, होइन। अब हामीले यसलाई अहिले यदि हामीले रियलिस्टिक बजेट बनाउने हो, अहिलेको यथार्थ राजस्वमा हामीले एउटा सामान्य चाहिँ 10 देखि 12% वृद्धिलाई राखेर वैदेशिक सहायतालाई पनि हामीले एकदम रियलिस्टिक किसिमबाट जुन कमिटमेन्टको आधार होइन, अहिले यो चालु वर्षको छ नि, यो 1860 जुन अहिले छ चालु वर्षको, अझ म त के भन्छु भने 18 खर्बको हाराहारीको बजेट भनेको रियलिस्टिक बजेट हो।
बजेट बनाउँदा ठूलो अनुदानको अपेक्षा गरिए पनि त्यो अनुसार प्राप्त हुने गरेको छैन। चालु आर्थिक वर्षको बजेटमा 52 अर्ब अनुदानको अपेक्षा गरेकामा अहिलेसम्म 9 अर्ब मात्रै प्राप्ति भएको छ। यसै त आगामी वर्ष अतिकम विकसितबाट विकासशील मुलुकमा जाँदा ऋणको ब्याज बढ्छ नै, त्यसमाथि ग्रे लिस्टमा परेपछि त ऋणको ब्याज पनि झन बढ्ने जोखिम छ। यो अवस्थामा आन्तरिक स्रोतलाई नै प्राथमिकतामा राखेर बजेट निर्माण गर्न सरकारमाथि दबाब छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुदिल पोखरेल, काठमाडौँ।